ए हुन्छ हुन्छ। तनाव भयो त साथीहरू, यहाँ चाहिँ अफलाइन राइडको लागि कुरा भएको छ। अब अफलाइन राइड हान्नलाई यहाँबाट चट्ट
दाइ म भिखारी भएको छु, मलाई दिनु न।
देला नि फेरि बाजेले झिकेर।
भोलि लिन आउँछ ए रुमको चाबी सब।
कता रे जानुपर्ने?
शान्ति टोल क्या, कताबाट के पुल छ त? अँ शेषमती पुल हो।
तपाईँलाई थाहा छ भने त बाटो?
अँ थाहा भएन, शेषमती पुलबाट।
बाटो देखाउनु है।
यो मान्छेले पुलिस बोलायो भन्थ्यो।
अँ एकजना यहाँ कसलाई समात्न लाग्छ भनेछ, के भएको र यहाँ?
खै के भएको के भएको के भएको के भएको? मेरो त ल फोन मेरो त फोन पनि त्यही छ, पर्स पनि त्यही छ, रुमको चाबी पनि त्यही छ भने।
अनि कसरी छिर्ने त रुम चाहिँ? अनि रुम कसरी छिर्ने त चाबी नभए?
अब रुम कसरी खोल्ने? म तालचा तोड्छु।
हो र तपाईँले त एक सर्टमै फुट्छ होला है तालचा त, एक सर्टमै फुट्छ होला तालचा।
हो
मान्छे हेर्दै बलियो छ भने तालचा पनि डराउँछ नि तपाईँसँग।
हो हजुर हो। खात्तेरिका रक्सी धेरै खाएपछि यस्तै हुन्छ क्या।
राम्रोसित किन नराख्नु भयो त चाबीहरू?
होइन आमा, म रक्सी खाएर यस्तो झ्याप भएको थिएँ होइन।
अँ
मेरो पनि एउटा बोयफ्रेन्ड थियो होइन, मैले त्यसलाई होइन बरु मेरै घरमा राखेर म तँलाई पाल्छु भनेर मैले पालेको थिएँ कि 3 वर्ष मैले त्यसलाई पालेँ क्या।
अँ
अनि पछि जहाँ मुजीको त बुढी र बच्चा रहेछ है।
ए
बुढी र बच्चा बाहिर विदेशपछि आएपछि त के भन्दो रहेछ भने, ल ल तिमीले मलाई जे जे गर्यौ, मलाई जे जे गर्यौ अहिलेसम्म, ल सबै ठिक छ होइन, मेरो बुढी र बच्चा आयो, अब म मेरो बुढी र बच्चासँग बस्छु ल भनेर गएको क्या।
अँ हो र? केही गरेन?
मैले नि ल ल ठिकै छ नि त, अब तिमी पनि लाइक तिमीलाई पनि अब यस्तो हो, बुढी बाहिर भएपछि होइन मान्छेलाई मायाको कमी हुन्छ नि त।
अँ अँ
मैले पनि ल ल तिमीलाई मायाकै कमी थियो, त्यो माया मैले पुऱ्याइदिएँ र राम्ररी अब यसो यसो केटीहरू नखेलाउनु, केटीहरूको चित्त नदुखाउनु, राम्ररी आफ्नो बुढी बच्चालाई हेरेर बस्नु है लाइफमा भन्थ्यो।
अँ अँ टेन्सन भुलाउनलाई
अघि त्यो मान्छेलाई भुलाउनुको लागि होइन कोही नयाँ केटा पाउँछ कि भन्दै जान्छ क्लबमा, कोही जाठो पाउँदैन भने फेरि यस्तो बोका सोका मात्रै क्या।
हो र? म मिलाइदिनु त केटा, म मिलाइदिनु तपाईँलाई ह्यान्सी
को केटा ह्यान्डसम मिलाइदेऊ न ल।
हुन्छ। मेरो साथी छ क्या एउटा भतिज र याक्चे भन्ने छ होइन, मेरो साथी छ दुईजना, भतिज र याक्चे भन्ने छ।
एक्सरे एक्सरे
याक्चे नाम के? याक्चे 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 के याक्चे।
याक्टे खै चिन्दैन है म।
तपाईँले त कहाँ चिन्नुहुन्छ त अनि? मेरो साथी क्या दुईजना छ होइन, एउटा भतिज भन्ने छ, नामै भतिज, अर्को चाहिँ याक्चे भन्ने छ।
ए अँ अँ अँ
तिनीहरू यस्तो ह्यान्सी छ कि होइन, केटीहरू तिनीहरूको लाइन छ क्या, तर तिनीहरूले चाहिँ मैले भनेको चोइसको केटी चाहिँ बिहे गर्छु भनेर बसेको छ क्या, त्यही भएर
अँ खै भेटाइदिउँ न।
मिलाइदिउँ त।
अँ
ल ल ल।
कसम होइन, मैले जहिले पनि क्या मैले यस्तो हुन्छ नि त, अब जसरी इनकेस ल सोच होइन, तिमी र म रिलेसनमा बस्यो अरे के, अनि लाइक अनि हुन्छ नि हामी दुईजना लिभिङ टुगेदरमा एउटै घरमा बस्छ होइन, अनि लाइक अब तिमीले पनि लाइक तिम्रो काम गरिराखेर म पनि तिम्रो तिमी म पनि काम गरिराखेर होइन, हामी दुईजना काम गरिराखेर, अनि तर यस्तो हो कि अब हुन्छ नि एउटा मिसअन्डरस्ट्यान्डिङ र एउटा अनि डाउट हुन्छ नि, त्यो त हुन्छ नि।
अँ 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 हुन्छ त्यो त।
अब जसरी इनकेस ल तिमी यही पठाउ गरिराख होइन, अनि तिमीसँग टन्नै केटी यसरी चिप्केर बस्छ भन्ने हुन्छ नि त।
अँ अँ
अनि फेरि अब म क्लबमा काम गरेपछि अनि म दुनियाँ केटासँग बोलेर बसेर रक्सी खान्छ होइन त, अनि त्यस्तो कुरामा झगडा हुन्छ क्या।
अँ अँ अँ
अनि त्यही कुरामा अनि हाम्रो त्यस्तै झगडा परेर अनि झगडा त्यस्तै घरमा त्यस्तै हुन्थ्यो क्या।
अँ
म 1.5 वर्ष जति रुँदै बसेको के, डिप्रेसनमा गएर अब हुन्छ नि त्यो के गरौँ के गरौँ के गरौँ जस्तो हुने होइन।
ए अँ
अनि आफै त्यो बौलाएर बस्ने के म त, छ्या कस्तो भयो त्यो मेरो लाइफ त्यतिखेर।
हो र?
अनि मेरो जब मेरो बहिनीहरू आयो नि मेरो रुममा, अनि बहिनीहरूले हो क्या, बहिनीहरू आएदेखि चाहिँ बहिनीहरूसँग हाँस्ने नाच्ने जाने घुम्नु त्यस्तो गर्नु थालेपछि चाहिँ उस भयो क्या।
अँ ए अनि तपाईँ डेली फायरै हो जानु चाहिँ?
अँ म डेली फायर नै हो, म त्यहाँको उस हो क्या, पिआर हो।
ए पिआर भनेको चाहिँ के हो र खास?
पिआर भनेको चाहिँ गेस्टसँग बसेर रक्सी खाने, बिल बढाउने क्या, त्योभन्दा बढी चाहिँ अरू केही होइन।
ए ए
अब तिमीहरूले सोच्ला अब गेस्टले जाउँ भने जाउँला जान्छ भने त्यस्तो होइन।
होइन होइन, मलाई पनि थाहा त थाहा छ, तर कतिलाई थाहा हुँदैन नि त त्यो मजाले भनेर क्या। तपाईँको युट्युबमा हाल्नु मिल्छ कि मिल्दैन?
मेरो के रेकर्ड गरे हात त्यतिका नाइ
अँ अँ ल किन त?
नाइ नाइ
तपाईँको फेसहरू नदेखाइकन हाल्छु नि त।
फेस पनि देखेँ कि
फेस देखाएको छ नदेखाइकन हाल्छु क्या, हाम्रो अलिकति कमेडीको मात्र हाल्छु क्या, हुन्छ नि, केही हुँदैन।
के गरे नि गर्नु है, तर मेरो फेस चाहिँ नदेखोस्।
अँ
यहाँबाट भित्र तपाईँको पेमेन्ट म अनलाइन गरिदिन्छु ल, नम्बर भनिदिइराख्नु त, म माथि भाइकोबाट गरिदिन्छु।
ल हुन्छ हुन्छ, नम्बर कुनमा भन्ने कल गरिदिन्छु नि त म, भन्नु त
भरेतिर फ्री भयो भने लिन आउनु ल।
बिहान बिहान मात्र। अब यति हो, म गरेपछि 10-11 बजीसम्म गयो, खानासाना खायो, त्यति हो मेरो। बिहान बिहान चाहिँ यसो कल गर्नुभयो भने चाहिँ ठमेलतिर भयो भने चाहिँ म यता चाहिँ ल्याइदिउँला।
बिहान बिहान चाहिँ म त्यहीँ हुन्छु, इनकेस मेरो फोनमा आएन भने बिहान बिहान त्यही फायरको अगाडि आउनु, म त्यहीँ हुन्छु।
अँ हुन्छ ल, मैले इसेवाको नम्बर चाहिँ पठाइदिएको छु तपाईँले म्यासेजमै लेखेर होइन, यसमै हाल्नु है। ल तपाईँको हाल्दा हुन्छ, ब्लर गरेर हालिदिन्छु नि म मिलाएर है। ल बाई। सो अलराइट गाइज, यो राइड चाहिँ कम्प्लिट भयो, अफलाइनमा थियो यो चाहिँ होइन। अनि उहाँको चाहिँ फोन सोन यताउति केही ल्याएको रहन्छ, यता मान्छे पनि रहन्छ। अनि नम्बरहरू मेरो इसेवा नम्बरहरू पठाइदिएको छु, हालिदिनु हुन्छ होला, त्यस्तो स्क्याम गर्ने टाइपको त हुनुहुन्न जस्तो लागेको छ मलाई। अनि उहाँलाई चाहिँ एउटा बोयफ्रेन्ड चाहिएको रहेछ होइन। केटा अब तिमीहरू को छ मामफुलेहरू, अलिकति इमान्दार टाइपको, सोझो टाइपको होइन, यताउति दाहिने बाहिने नगर्ने, चिटिङ सिटिङ नगर्ने को छ यहाँ, चट्ट लगाएर कमेन्ट हानिहाल त यहाँ। सो अलराइट गाइज, अर्को राइड एक्सेप्ट भइसकेको छ है। लोकेसन चाहिँ यहीँ बिग मार्टको दिनुभएको थियो। लोकेसनमा चाहिँ म आइसकेँ। यो राइड चाहिँ यहाँ हेरौँ है कतिको थियो। यो राइड 150को छ, यहाँबाट धुम्बराई जानुपर्ने रहेछ। अनि त्यही त साथीहरू, अब अस्ति एउटा झ्यापमा हुनुहुन्थ्यो नि त दाइ, अनि मैले मनोमैजो होइन भनेर सोधेको होइन। अनि त्यति बेलामा फेरि त्यो दाइ अब रिसाएर मुख छाड्नु भयो नि त। अनि कतिले चाहिँ कमेन्टमा ए मामफुले ब्रो तिम्रो बोली भएन, अलिकति पेसेन्जरसँग बोल्ने तरिका भएन, राइड कन्फर्म गर्ने तरिका भएन भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब होला सायद मेरो पनि बोली रुड होला, अनि मेरो पनि बोली अलिकति नराम्रो भयो होला। सबै ठाउँमा मै मात्र सही, भ्युवर मात्र गलत हुन्छ भन्ने पनि छैन, कति ठाउँमा म पनि गलत हुन सक्छु होइन। बट अहिलेसम्म चाहिँ झ्याप बाहेक फ्रेस प्यासेन्जरहरूले चाहिँ बोलीमा त्यस्तो कम्प्रोमाइज चाहिँ गरेको छैन है। बोली भएन होइन, तपाईँको ठाडो बोली भयो, रेस्पेक्ट भएन भन्ने खालको चाहिँ भनेको छैन होइन। अब त्यति बेला चाहिँ दाजु अब झ्यापको बेलामा अलिकति जोस हुन्छ होइन, त्यो त नर्मली कुरा हो। मैले त्यो झ्यापको बेलामा भनेको कुरालाई माइन्ड यस्तो लामो मुजी फुटाइदियो क्या मोबाइल, त्यसबाट त तर्सेर हेर यार, यस्तो दिमाग खराब हुन्छ यार मामफुली। जब इन्डियामा राइड आउँछ नि तब पठाउमा राइड आउँछ क्या, जहिले जहिले each and every fucking time. लिँदैन राइड बाबु, त बजिराख बजिराख बजि, ल अर्को पनि ल लिँदैन, जोसुकै राइड आओस् मामफुली लिँदैन। अविनाश निरौलाले आज राइडै लिँदैन पठाउमा।
तिमी कलाले
हजुर अँ हो अफलाइन हालिदिन्छु ल त। बाबुको नाम के हो नि बाबु? केही सुनिनँ मैले त।
अलिक साह्रो भनिदिनु, सुन्नु भएन अरे अङ्कलले।
योन
लियोन भन्ने
लियोन हो? आमा खतरा रहेछ त तिम्रो नाम त अनि।
सबै।
ए आज दुईवटा चाड रहेछ, एउटा बुद्ध जयन्ती र राईहरूको चाहिँ साकेला रहेछ।
तपाईँ चाहिँ के छरियो र?
म पऱ्यो छेत्री दिदी। हजुर
छेत्रीको छैन कि
अँ छेत्री, अहिले त अब छेत्री छेत्री भन्ने हुँदै हुँदैन अहिलेको जमानामा। बुद्ध जयन्तीमा हामी पनि त्यहाँ सेलिब्रेट गर्न गइरहेको हुन्छौँ होइन।
होइन, त्यत्रो मनाउँदैन नि त हाम्रो जस्तो पूजा गर्दै भन्न।
अँ त्यो त हो।
अहिले त जातभातको छैन नि त।
अँ
टुडी खेलमा चाहिँ खै 17 कि 18 गते छ,
ए अनि आज चाहिँ के छ त तपाईँहरूको साकेलाको भने?
माथि पूजा गरेर नाच्छ गोकर्ण।
कहाँनिर सबैजना गोकर्णै आउने? गोकर्णमा कहाँनिर?
के रिसोर्ट पो छ भन्दै
ए गोकर्ण रिसोर्टतिर होला। अँ ए बाबु झगडा गर्छ क्या हो?
दाजु सँगैको छ।
ए अँ त्यस्तो भइसकेपछि त फेरि छिनमा मिल्छ छिनमै जुत्छ क्या, त्यस्तो हुन्छ बच्चाहरू।
सबैले हो नि त, सबैले जम्ले हो भन्छ, प्रायः एउटै लुगा पनि लगाइदिन्छ फेरि।
ए अँ हाम्रो पनि भान्जाहरू छ क्या, उस्तै उस्तै छ होइन।
हजुर
अनि छिनमा मिलिरहेको हुन्छ, छिनमै हाना हान्नुपर्छ, त्यहाँ एकजना बस्नुपर्छ गार्ड।
दाइ बिना नहुने हुन्छ, अर्को पनि दाइ।
अँ फेरि एकअर्का बिना नहुने, फेरि चाहिने उनीहरूलाई।
यस्तो हैरान गर्छ।
अहिले यो बाबुहरू झगडा गऱ्यो भने मलाई भन्नु है, म जोगी लिएर आउँछु।
हाम्रो भूत भन्दा डराउँछ।
अँ भूतलाई लिएर आउँछु म यहाँ यसरी पछाडि राखेर। भूत त मेरो साथी हो नि त नि।
ऊ देख्यौ अङ्कलको साथी
बाबुले झगडा गर्यो भने म भूत लिएर आइहाल्छु है, झगडा गर्ने होइन। आमा बाबु पनि झिल्के बनेर पो हिँडेको रहेछ त।
कति देखाएको छ?
150 उठायो दिदी। आज रमाइलो गर्ने हो त? हो,
160 काट्नु नि त, 10 रुपियाँ त
160 काट्दाखेरि अलिकति चेन्ज नपुग्ने रहेछ
म दिन्छु त्यसो भए 10 रुपियाँ 60।
होइन? त राख्नु दिदी चेन्ज अलि आजकल।
10 रुपियाँ बोनस।
ए ल हस् हस् हस्, बाई बाबु। हस् दिदी हस्, ल आज इन्जोय गर्नु होला दिदी। चारवटा राइड कम्प्लिट हानिसकेँ। जे होस् नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ चट्ट लाएर एक लाइकले यस के भयो फेरि त्यो साथीहरू नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक हानौँ न, यसरी ठोकाउँ न, ल्याम कि ल्याम हानेर एक सब्सक्राइब चाहिँ यसरी हान्नुपर्ने हुन्छ। लाइक र सब्सक्राइब हान्नु र त्यसपछि कमेन्ट हान्नु मामूले तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लगहरू, बोली चाली होइन, टक्क यसो चालढाल के छ कस्तो छ चलपल, चट्ट लाएर कमेन्ट हान्नु। र कमेन्ट गरिसकेपछि यसो एकचोटि सेयर पनि हान्थ्यौ न यार केटा हो। त्यो मलाई मामफीले जहिले पनि यतिमै राख्ने, तिमीहरूले माथि नपुऱ्याउने हो यार, यो दाइ त हल्का माथि पुग्नुपर्ने हो। कतिलाई लाग्ला ए मुजी तोर्पे त मुजी माथि पुग्दैनस् भन्ने पनि छ होइन त। त्यस्तो भन्नेहरूलाई चाहिँ राम्रोले सपोर्ट गर्नु पऱ्यो क्या। राइट पनि थिचिहालौँ गफ हान्दा, राम्रोले सपोर्ट गर्नु पऱ्यो क्या होइन। नराम्रोहरू पनि छ तर नराम्रोहरूलाई राम्रोले थिच्नु पऱ्यो भने चाहिँ तपाईँहरूले आफ्नो साथीभाइलाई यसो चट्ट लाएर भिडियो सेयर गरेर यसो मेरो भ्लगमा खतरा हुन्छ मैले भन्नु खोजेको होइन, तर जो जसले सपोर्ट गर्दै हुनुहुन्छ होइन, एटलिस्ट म पनि ट्राई गर्दैछु नि त दिन प्रतिदिन अलिकति नयाँ होइन, जति भ्युवर बढ्दै गयो त्यति आफूले पनि अलिकति अपग्रेड हान्नु पऱ्यो नि त होइन। अब कहिलेकाहीँ मेरो पहिला पहिला बोली लडबडिन्थ्यो भने अहिले मामूले एक्सर्साइज गरिसकेपछि चाहिँ क्लियर बोली निस्किन्छ क्या। त्यो चाहिँ तपाईँहरूले पनि ट्राई गर्नु होला होइन। जस एक्सर्साइज भनेको चाहिँ त्यो मैले आफूले निकालेको चिज हो है। स्पेसल्ली अब दारू खाएको बेलामा हो धेरै जिब्रो लडबडिने भनेको होइन, त्यो बेला चाहिँ तपाईँको जिब्रोको एक्सर्साइज पनि फेल खान्छ है। यो चाहिँ साइन्टिफिकल्ली प्रुभ भएको कुरा हो। जिब्रोको एक्सर्साइज गर्नु, जेसुकै एक्सर्साइज गर्नुहोस्, खाएको बेला चाहिँ जिब्रो लडबडिन्छ, तर when you are fresh then try tongue exercise, then your बोली will be perfect. So alright guys, म चाहिँ एकछिन यहाँ ठ्याक्कै धुम्बराईको चोकमै आएर वेट गरिरहेको होइन, अनि पठाउ यसो अन गरेको। म चाहिँ अहिले दिएन राइड यार, अहिले दिएन। जब इनड्राइभमा राइड एक्सेप्ट हुन्छ तब राइड दिएर के काम यार, जब मान्छे मरिसक्छ तब औषधि खुवाएर के काम यार, मरिसकेपछि औषधि खुवाएर हुन्छ त के हुन्छ त, हुँदैन नि त। त्यही भएर जिउँदो हुँदाखेरि राइड देऊ क्या। गल्ती मेरो पनि छ है, इनड्राइभमा एक्सेप्ट हुने बित्तिकै फेरि पठाउमा अफलाइन गर्नै बिर्सिन्छु क्या, फेरि मेन प्रब्लम यहाँ छ क्या। त्योहरू धेरैजनाले कमेन्टमा चाहिँ एक दिन दाइ तपाईँसँग राइड पऱ्यो भने मस्त गफ हान्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। खै कोही राइड परेको छैन अहिले त, मामुले गफ त हान्नुला नि। जस मसँग मेरो सब्सक्राइबर भ्युवरहरू अहिलेसम्म राइड परेको भनेको मामफुली एउटा भाइ थियो अस्ति नै होइन, तर त्यो भाइ पनि आफै नै कन्फ्युज थियो क्या, अब दाइ एउटा मुख छाड्नेको सब्सक्राइब गरेको रे तपाईँ हो कि होइन भनेर उनी कन्फ्युज छ होइन। तर जस मेरो भिडियो रेगुलर हेर्नेहरू चाहिँ सायद प्यासेन्जर अहिलेसम्म पर्नु भएको छैन, आशा छ कुनै समयमा पर्नुभयो भने मस्त पारामा गफ हानौँला नि। के छ र मरिलानु साथी, एक दिन बसौँ न कुरा गरेर म रुम मिलाउँछु। कुरा गरेर रुम मिलाउनु पर्छ भन्नुहोस् त, कुरा गरेर रुम मिलाउनु पर्छ पर्दैन। भेटघाट हुँदा मैले भने होइन, के भएको यार, के भएको यार, सरी पठाऊ आज होइन, बट आज मैले राइडहरू हान्न पाइनँ, भेरी भेरी सरी यार। आज मेरो केही गल्ती छैन है साथीहरू, अब अफलाइनमा हाल्न बिर्सिन्छु, इनड्राइभ राइड लिएपछि आउँछ। तपाईँ हो? अँ हजुर हजुर, तपाईँ बाटो देखाइदिनु ल, मलाई अलिक थाहा छैन क्या त्यही भएर।
पानी पर्न हो क्या?
अँ पानी पर्न लागेको छ, तनाव हुने भयो त। सिधै हो कि?
अँ सिधै म लेफ्ट राइट भन्छु ल।
हुन्छ हुन्छ। के को क्लास हो र तपाईँको?
हजुर, मेरो मेकअप क्लास।
के को क्लास हो र? अँ मेकअप? ए मेकअप आर्टिस्ट हो तपाईँ?
हजुर।
अनि म चाहिँ रेकर्ड पनि गरेर हुन्छु दिदी, केही फरक पर्छ कि पर्दैन?
ए पर्दैन।
भ्लग बनाउँछु क्या म चाहिँ युट्युबमा।
ए हो, नाम चाहिँ मेन्सन नगर है, नाम चाहिँ मेन्सन नगर है भनेर नि।
हजुर,
के छ तिम्रो नेम युट्युबमा?
मेरो अविनाश भ्लग्स।
के छ?
अविनाश भ्लग्स।
ए
भनेपछि बिहान ढिलै उठ्नुहुन्छ क्या तपाईँ?
अँ, नर्मली त बिहान 7-8 बजे उठ्यो भने त कहाँ पुग्यो पुग्यो जस्तो हुन्छ।
हो र? गर्मीमा त ठिकै हुन्छ, उठ्न सकिन्छ, जाडोमा चाहिँ बिहान चाहिँ उठ्न चाहिँ त्यो धेरै गाह्रो काम हो। स्पिड यत्तिकै ठिक छ कि अझै कुदाउने?
होइन ठिक छ,
फेरि धेरै पनि कुदाउनु हुँदैन हतार छ भन्दैमा। यस्तो पुलमुनि काहीँ काहीँ चाहिँ टाउकै ठोकेला जस्तो, यस्तो निहुरिनु मन लाग्ने क्या।
तर ठोकिँदैन सबैजना टाउको।
अँ ठोकिन त ठोकिँदैन, तर पनि आफूलाई चाहिँ ठोकेलै जस्तो फिल हुने क्या। म टाउको ड्याङ्ग ठोक्यो भने त फेरि बिहोस हुन्छ नि।
फोन पे हुन्छ नि है।
हुन्छ हुन्छ। साथीभाइहरू यो राइड पनि कम्प्लिट भयो है। पानी पो पर्ला जस्तो भइरहेछ यार आफूले।
लगभग मैले कुरेँ होला त्यहाँ 1 घन्टा जस्तो नै कुरेँ होइन। 1 घन्टा जस्तो कुर्दाखेरि अब राइडै पाइनँ क्या मैले भनौँ न। मैले चाहिँ खास स्वयम्भूको राइड हेरेको थिएँ, त्यहाँबाट घरतिरको राइड लिएर आउनु पऱ्यो भने, किनकि ए मौसम हेर्न सक्नुहुन्छ पानी पर्न लाग्यो क्या, अनि पानी पऱ्यो भने लास्ट झ्याउ हुन्छ भनेर चाहिँ त्यसपछि चट्ट लगाएर घर आइदिउँ कि भनेको राइड पाएन। 1 घन्टै कुरेँ लगभग लगभग, नपाइसकेपछि खालि घर आइदिएको यार साथीहरू। म त यता आइसकेँ, छाउनी आइसकेँ होइन। मेरो टार्गेट भनेको साथीहरू अबको 1 महिनाभित्रमा चाहिँ धेरै होइन 50,000 सब्सक्राइबर चाहिँ कम्प्लिट गर्ने मेरो टार्गेट छ होइन। त्यसको लागि पानी परेन भने चाहिँ म कन्टिन्यू हान्छु भ्लग होइन। मेरो तर्फबाट 100% दिएर गर्छु। जस्ट तपाईँहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो नयाँहरूले चाहिँ होइन। जस्ट तपाईँहरूले सपोर्ट गर्नुहोस्, म चाहिँ मेरो तर्फबाट अब कडा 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 पारामा मिहिनेत गर्नलाई रेडी भइसकेको छु होइन। भनौँ न प्रिपेयर भइसकेँ भनौँ न त्यसको लागि चाहिँ। अब जस्ट हेरौँ, अब let's see the result भन्ने कुरा मात्र हो क्या। जे होस् ला यताबाट त लानै नमिल्ने रहेछ नि त यार, म कुनबाट घर जानु त यार। ओहो तनाव भयो त, तनाव जुला तनाव। धेरै जस्तो भ्युवर भनेको यङ्स्टरहरू नै हो क्या, भर्खरको यङहरू नै हो जस्तो लाग्छ मलाई चाहिँ। किन युट्युबको एनालाइटिक्स मैले हेर्दाखेरि चाहिँ 18देखि 25सम्मको भनौँ न, 18देखि 25सम्मको चाहिँ धेरै भ्युवरहरू छ मेरोमा होइन। अनि 12को एक्जाम सक्यो, आजभन्दा भोलिभन्दा चट्ट लाएर रिजल्ट पनि आउँछ 12को होइन। अब स्कुल लाइफसम्म पो हो त यार चिल। स्कुल लाइफ भनेको पढ्ने, केही कामसाम गर्नु पर्दैन होइन, केही प्रेसर हुँदैन, लाइफको खासै टेन्सन हुँदैन। जब तपाईँ कलेजमा पुग्नुहुन्छ, कलेजमा पनि हल्का फुल्का हो कि हो कि जस्तो हुन्छ। मिडल क्लासकोहरूलाई चाहिँ कलेज लाइफदेखि चाहिँ अलिकति तनाव स्टार्ट हुन्छ। कतिले बिचरा अब जब गर्दै पढ्नुहुन्छ होला। म पनि कलेज पढ्दाखेरि बिहान कलेज दिउँसो जब गरेर त्यसरी नै पढेको हो होइन। जब 12 सकिन्छ त्यहाँदेखि चाहिँ लाइफ स्टार्ट हुन्छ क्या, त्यहाँ स्ट्रगल स्टार्ट भयो क्या। अब के गर्ने त मामफुल, अब अझै स्टडी कन्टिन्यू गर्ने हो कि होइन? अब स्टडी मात्र कन्टिन्यू गरेर पनि भएन, स्टडीको साथसाथमा के गर्ने त, विदेश जाने हो कि? अब चाहिँ सोच्ने बेला आइसक्यो केटाहरू। अब चाहिँ तपाईँहरूले केही न केही चाहिँ सोच्नुपर्छ आफ्नो लाइफको बारेमा है। यो टाइम चाहिँ सोच्ने हो होइन, किनकि अहिले पनि लाइफको बारेमा सोचेन भने चाहिँ जिन्दगीमा मामफुले त्यत्तिकै तनावै मात्र बसिरहन्छ कि। त्यही भएर चाहिँ अहिले तपाईँहरूले के गरेर तपाईँहरू अगाडि बढ्ने हो होइन। कतिलाई म्युजिकमा इन्ट्रेस्ट होला होइन, कतिलाई मामफुले डान्सतिर इन्ट्रेस्ट होला, कतिलाई विदेश जाने सोख होला होइन। जस तपाईँहरूलाई हुन्छ नि त, सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो इच्छा हुन्छ, म चाहिँ यो गर्छु त्यो गर्छु होइन। बट हामी कति मान्छेको चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ आफूले गर्न चाहेको कामहरू हुन्छ नि, त्यो गर्न सकिरहेको हुँदैन क्या। आफूलाई इन्ट्रेस्ट भएको कुराहरू होइन, आफूसँग के कुरामा ट्यालेन्ट भएको कुराहरू पनि गर्न सकिरहेको हुँदैन क्या। कारण चाहिँ के भन्दाखेरि अरूले के सोच्ला, अरूले मलाई के भन्ला होइन। साथीहरू होइन, तपाईँहरूलाई म एउटा सानो स्टोरी भन्न चाहन्छु है। एकादेशमा चाहिँ एउटा बुढाबुढी थियो अरे होइन साथीहरू। बुढाबुढी चाहिँ चट्ट लगाएर बाटोमा हिँडिरहेको थियो अरे, साइडमा चाहिँ एउटा गधा दोहोऱ्याउँदै हिँडिरहेको थियो क्या। तिनीहरू गधा भने जनावर, अनि दोहोऱ्याउँदै हिँडिरहेको बेलामा बाटोमा एउटा मान्छेले भनेछ अरे क्या, हे म चाहिँ कस्तो मूर्ख र मुजी चाहिँ भन्दैन फेरि स्टोरी मेरो आफ्नो शैलीमा हो साथीहरू, मिलाएर बुझ्नु होला होइन। हे म चाहिँ कस्तो मान्छेहरू रहेछ, गधाको पनि युटिलाइज गर्न नसक्ने, गधाको पनि सदुपयोग गर्न नसक्ने, खालि दोहोऱ्याइरहेछ भनेछ अरे क्या। त्यसपछि बुढाबुढीले उनीहरूको कुरा सुनेर एउटा डिसिजन बनाएछ। त्यसपछि बुढा चढेछ क्या गधामा, चट्ट लगाएर हिँड्दाखेरि फेरि अर्को मान्छेले ए कस्तो सेल्फिस रहेछ यो बुढा त, आफू चाहिँ गधामा चढेर बिचरा बुढीलाई चाहिँ हिँडाइरहेको छ। अनि त्यसपछि फेरि बुढी चाहिँ गधामा चढेछ, बुढा गधाबाट झरेछ क्या। अनि फेरि त्यो हिँडिरहेको बेलामा फेरि अर्को मान्छेले भनेछ कस्तो सेल्फिस रहेछ यो बुढी त, हेर न आफू चाहिँ गधामा चढेर बिचरा आफ्नो बुढालाई चाहिँ हिँडाइरहेको छ। अनि त्यसपछि नेक्स्ट टाइममा म चाहिँ दुईजनै गधामा चढेर हिँडेछ अरे क्या। फेरि मान्छेले भनेछ क्या कस्तो मूर्ख मान्छेहरू होला, बिचरा जनावरको पनि माया छैन, दुई दुईजना गधामा चढेर हिँडिरहेछ। अनि त्यसपछि लास्टमा केही सिप नलागेर बुढाबुढीले म चाहिँ गधालाई नै दुईजना मिलेर टाउकोमा गधालाई बोकेर हिँड्दैछ अरे क्या। यही नै हो साथीहरू। सो हाम्रो पनि अरूको कुरा सुन्ने, म चाहिँ दुनियाँको कुरा सुन्ने भने चाहिँ हाम्रो पनि हालत त्यही हुन्छ होइन। त्यही भएर म भन्छु साथीहरू, फक अफ टु एभ्री one. अब एभ्री वान भन्नाले सपोर्ट गर, राम्रो मान्छेले चाहिँ फक अफ होइन, राम्रो मान्छेको साथ लिनुपर्छ। नराम्रो भन्ने जतिलाई चाहिँ फक अफ गरेर तपाईँहरू अगाडि बढ्नु होला होइन। मा चाहिँ हामीले धेरै इच्छा चाहना, हामीले गर्नु खोजेको कामहरूलाई चाहिँ मारिरहेको हुन्छौँ। कारण त्यही नै हो कि अरूले के सोच्ला, छिमेकीले के सोच्ला, साथीभाइले के सोच्ला, फ्यामिलीले के सोच्ला होइन। यो त्यही हो साथीहरू, अर्काको कुरा सुनेर चाहिँ कहिल्यै अगाडि बढ्दैन है, यो कुरा चाहिँ याद गर्नु होला। अर्काको कुरा किन सुन्ने भने क्या, दुनियाँको कुरा किन सुन्ने, जब कि म चाहिँ तिम्रो घरमा चामल सकिँदाखेरि कसैले ल्याएर दिँदैन भने किन अर्काको कुरा सुन्नु पऱ्यो? तिमीलाई दुःख पर्दाखेरि कसैले आएर हेल्प गर्दैन भने किन तिनीहरू कुरा सुन्नु पऱ्यो क्या होइन। दुःख पर्दा घरमा आउँछ केही पर्दा आफै हो गर्ने भनेपछि आफ्नो कुरा सुन, फ्यामिलीसँग सल्लाह गर, के गर्दा राम्रो हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्दा चाहिँ एकदम बेटर हुन्छ है।
अब कतिले भन्छ होला ए म चाहिँ कति बढी बोल्दा तँलाई के भयो त, हामीले जेसुकै गऱ्यो भने। हुन त मेरो सरोकारको कुराहरू होइन, बट एज अ मेरो युट्युब फ्यामिली भएको हिसाबले चाहिँ आफ्नै सोचेर चाहिँ तपाईँहरूलाई मैले भनिदिएको मात्र है। त्यस्तो केही पनि होइन, म जान्ने बुझ्ने पल्टिने केही पनि खोजेको होइन। म पनि नर्मल हो, तपाईँहरू जस्तै हो। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै यहाँसम्म छु होइन। अझै साथ सपोर्ट गरिदिनु भयो भने अझै माथि पुग्छु, त्यही नै त हो नि साथीहरू। अनि अर्को कुरा भनेको नेभर गिभ अप है साथीहरू, नेभर गिभ अप। जिन्दगीमा कहिले पनि हार चाहिँ नमान्नु है। त्यही नै हो साथीहरू, यति नै भन्दै आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्नु पर्ला। सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ कस्तो साउन्ड आएको यो बाटोले गर्दा क्या, नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ टट्ट लगाएर सब्सक्राइब गरिदिनु होला। ल साथीभाइहरू, बब्बाल भेट छ यहाँ, यस्तो कोर्रा हान्न आइदिएको। आज चाहिँ भ्लग ढिलो आउँछ किनकि यो बेलुकाको हामी हल्का कोर्रा हान्न गएको पनि बिहानकै भ्लगमा इन्क्लुड गरौँ भनेर हो क्या, त्यही भएर हल्का ढिलो हुन्छ आज चाहिँ। बत्ती बाल्न जाँदैछौँ हामी, मम्मी र म चट्ट लगाएर। आज चाहिँ मम्मी पनि हुनुहुन्छ यहाँ। कति पछि घुम्नु भयो तपाईँ मम्मी यहाँ स्वयम्भू? कति पछि भने क्या, कति पछि? 10 वर्षपछि घुमेको स्वयम्भू। आमा, हामी पो छोराछोरीहरू भर्खरको जल्दो बल्दो चलपल घुमिरहेको हुन्छ होइन, बिचरा आमा बाउहरू घुम्नु पाएको हुँदैन, यसो कहिलेकाहीँ लिएर हिँड। आज चाहिँ खास एडिट हान्दै थिएँ म यो भ्लग, अनि मम्मी जोसिनु भयो, अनि त्यही भएर निस्क्यो क्या खास। ल साथीहरू, यहाँ मम्मीले साथी भेट्नु भएको छ, के गर्ने यस्तै छ। मम्मी चाहिँ साथीसँग गफ गर्दै हुनुहुन्छ है। साथीभाइहरू, हाम्रो मम्मी चाहिँ साथी पाएपछि हेर्नु त ल, हामीलाई बिर्सेर साथीसँग चिलमा हिँड्दा छ। भयो त अब अघिसम्म हामीलाई छुट्टै लाग्यो भनेर खोजा खोजा हुनुहुन्थ्यो, अहिले त ल मतलब छैन, छोरा छ कि छोरी छ कि के हो, बाल मतलब। ल हेलो आन्टी, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ बाबु।
अनि कति कोर्रा हान्नुभयो त? ए हेर मेरो बाटो
ए अब 3 कोर हाने बाबु।
यो सुद्धा 3 हुन्छ? आम्मै ल सही हो। यो हो नि त साथीहरू फ्रेन्डसिप भने यत्तिको चाहिँ हुनुपर्छ है। ल हेर्नुहोस् यहाँ मम्मीहरू चिलमा ल। सो अलराइट गाइस, चट्ट लाएर एक कोर्रा हानियो होइन। अनि आजको यो छोटो मिठो भ्लग हुन त वाइल्ड लामो भइसक्यो। आजको छोटो मिठो यो भ्लगलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। ल साथीहरू, गुड नाइट।